200 सिसीभन्दा माथिको टुरिज्मको लागि र अफरोडिङको लागि पनि एकदमै राम्रो भएको बाइक र माइलेज पनि ठिकठाकै दिने र पर्फर्मेन्सदेखि लिएर फिचर्स पनि भएको र अहिले आधुनिक प्रविधि प्रयोग भएको बाइक हेर्दै हुनुहुन्छ भने तपाईँको लागि सबभन्दा बेस्ट बाइक टिभीएस रोनिन 225 हुनसक्छ। र यो तपाईँले भिडियोमा देखिरहनु भएको बाइक टिभीएस रोनिन 225को बेस मोडल रहेको छ। यस बाइकमा रहेको पावर पर्फर्मेन्सदेखि लिएर यस बाइकको प्राइस, यसमा रहेको फिचर्स र टप भेरिएन्टभन्दा यसमा के के डिफ्रेन्ट कुराहरू तपाईँले पाउन सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। र साथै भिडियोको अन्त्यमा हामी यस बाइकमा रहेको राम्रो नराम्रो पक्ष र यस बाइकको फाइनेन्सियल सुविधाहरू टिभीएस कम्पनीले के कस्तो उपलब्ध गराएको छ भन्ने विषयमा कुरा गर्नेछौँ। यदि यस्तै बाइकहरूको अपडेट भिडियो हेर्न मनपर्छ भने मोटर प्यासन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। 2026 लागेसँगै नेपालमा विभिन्न अपडेटेड बाइकहरू आएको छ र विभिन्न कम्पनीले आफ्नो सेगमेन्टको बाइक भित्राएको छ। यदि तपाईँ बजाज कम्पनीको अपडेटेड बाइकहरूको फुल रिभ्यू हेर्न चाहनुहुन्छ भने माथि आइरहेको आई बटनको लिङ्कबाट पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ या हाम्रो motor passion YouTube channel visit गरेर फुल रिभ्यू हेर्न नबिर्सिनु होला। आज चाहिँ हामी विशेष गरेर टिभीएस रोनिन 225को बेस मोडलको विषयमा कुरा गर्नेछौँ। यस बाइकमा के कस्तो फिचर्स रहेको छ, जानौँ है त। टिभीएस रोनिन 225को डिजाइन हेर्ने हो भने एकदमै एग्रेसिभ रहेको छ। यसमा तपाईँले चाहिँ रेट्रो सेगमेन्टमा सबभन्दा बेस्ट डिजाइन पाउन सक्नुहुन्छ। टिभीएस कम्पनीले यसमा प्रयोग गरेको डिजाइन जुन राउन्ड सेपमा रहेको एलइडी हेडल्याम्पमा बिचमा चाहिँ तपाईँले टी सेपको एलइडी डिआरएल देख्न सक्नुहुन्छ। साथै कम्पनीले बेस मोडल भए तापनि यसमा युएसडी सस्पेन्सन प्रोभाइड गरेको छ, त्यो पनि ब्ल्याक कलर फिनिसिङमा भने। यसमा अलिकति डिसपोइन्टेड भनेको फ्रन्टमा चाहिँ सिङ्गल च्यानल एबिएस दिएको छ भने रियर र फ्रन्टमा तपाईँले ड्युल डिस्क ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ। कहीँ हदसम्म चाहिँ यो राम्रो पनि रहेको छ। साथै यसमा तपाईँले मेटल ट्याङ्क फिनिसिङदेखि लिएर हरेक कुराहरू मेटलको प्रयोग गरेको देख्न सक्नुहुन्छ। हेर्ने हो भने एकदमै राम्रो डिजाइन यसमा कम्पनीले प्रयोग गरेको छ। साथै यसमा तपाईँले फुल्ली डिजिटल मिटर पनि पाउन सक्नुहुनेछ। टिभीएस कम्पनीले टिभीएस रोनिन 225को टप मोडलभन्दा बेस मोडललाई चाहिँ 30,000ले सस्तोमा लन्च गरेको छ। यस बाइकमा तपाईँले पाउने 30,000को डिफ्रेन्ट किन रहेको छ भने यसमा एक्स्ट्रा फिचर्सहरू धेरै रहेको छैन। यसमा तपाईँले पाउने एक्स्ट्रा फिचर्स भनेको अर्बन र रेन गरेर दुईवटा राइडिङ मोड प्रोभाइड गरिएको छ। साथै यसमा तपाईँले राउन्ड सेपमा फुल्ली डिजिटल मिटर पाउन सक्नुहुन्छ भने एक्स्ट्रा फिचर्समा मोबाइल चार्जिङ सकेट पनि हटाएको छ। टिभीएस रोनिन 225को इन्जिन वाइज हेर्ने हो भने एकदमै स्मुथ र एकदमै राम्रो एग्रेसिभ पावर पर्फर्मेन्स भएको बाइक रहेको छ। यसको आवाज पनि तपाईँले एग्रेसिभ पनि देख्न सक्नुहुन्छ। Single cylinder oil cooled FI BS6 OBD2 भर्जनको engine प्रयोग गरिएको छ भने यसमा इन्जिनको डिस्प्लेसमेन्ट 225.9 सिसीको रहेको छ। पावर पर्फर्मेन्स हेर्ने हो भने 20.4 पिएसको साथमा 7750 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क 19.93 एनएमको साथमा 3750 आरपिएम रहेको छ। गियर बक्स तपाईँले यसमा म्यानुअली चाहिँ 5 स्पिडको पाउन सक्नुहुन्छ भने कम्पनी क्लेम अनुसार यसको टप स्पिड 110देखि 114 किलोमिटर पर आवर रहेको छ। टिभीएस रोनिन 225 एकदमै राम्रो बाइक किन छ भने अफरोडिङ र यस लङ टुरको लागि बेस्ट रहेको छ। यसमा 181 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, त्यो चाहिँ एकदमै बेस्ट रहेको छ। रेट्रो सेगमेन्टमा हेर्ने हो भने एकदमै टप भेरिएन्टको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ। 110/70को टायर साइज फ्रन्टमा प्रयोग गरिएको छ भने रियरमा 130/70को टायर साइज ट्युबलेस टायर प्रयोग गरिएको छ। रियर र फ्रन्टमा नै 17 इन्चको अलोय बेस प्रयोग गरिएको छ। सबैभन्दा राम्रो पक्ष भनेको यसमा कम्पनीले चाहिँ तपाईँलाई सेमी डर्ट सेगमेन्टको टायर प्रोभाइड गरेको छ। टिभीएस रोनिन 225को बेस मोडल भए पनि मलाई पर्सनली मन परेको कुरा चाहिँ यसमा मोनोसक्स एडजस्टेबलमा रियरमा पाउन सक्नुहुन्छ भने 41 एमएमको युएसडी सस्पेन्सन फ्रन्टमा प्रयोग गरिएको छ। साथै यसमा 17 इन्चको एकदमै राम्रो टायर प्रयोग गरिएको छ भने यसको रियर र फ्रन्टमा तपाईँले dual disc plus single channel ABS फ्रन्टमा देख्न सक्नुहुन्छ। साथै टिभीएस रोनिन 225को टप भेरिएन्ट लिनुहुन्छ भने त्यसमा कम्पनीले चाहिँ धेरै फिचर्सहरू प्रोभाइड गरेको छ। Bluetooth navigation, dual channel ABS, riding mode, mobile charging सकेटदेखि लिएर एकदमै राम्रो फिचर्सहरू रहेको छ। त्यसैले त्यसमा बेस मोडलको प्राइस 4,29,900 रुपियाँ पर्दछ भने टप भेरिएन्टलाई 4,59,900 रुपियाँ पर्दछ। त्यसैले प्राइस भने तपाईँले 30,000 महँगो पाउन सक्नुहुन्छ। टिभीएस रोनिन 225को बेस मोडलमा तपाईँले सेल्फ स्टार्टिङ मेकानिजम पाउन सक्नुहुन्छ। इन्जिन की स्विच अफ पनि यसमा कम्पनीले प्रोभाइड गरेको छ भने यसमा ह्याजर्डको सिस्टम पनि रहेको छ। साथै र अर्को राम्रो पक्ष भनेको ट्राफिकमा तपाईँले राइड गर्दै हुनुहुन्छ भने मजाले ह्यान्डल इजिली गर्न सक्नुहुन्छ र ट्राफिकिङमा चाहिँ सबैभन्दा राम्रो पक्ष यसको भनेको बाइक स्टप भएपछि बिना थ्रोटल दिएर आफै बाइक स्टार्ट गर्न सक्नुहुनेछ।
टिभीएस रोनिन 225को एक्जस्ट पनि मेटलमा फिनिसिङ रहेको छ। यसको टायर हगरदेखि लिएर टायर मडगार्डदेखि लिएर सबै कुराहरू एकदमै राम्रो मेटल फिनिसिङमा चाहिँ कम्पनीले प्रोभाइड गरेको छ। यसको रियरको डिजाइनदेखि लिएर फ्रन्टको डिजाइनहरू एकदमै राम्रो रहेको छ। कम्पनीले यसमा 14 लिटरको फ्युल ट्याङ्क प्रोभाइड गरेको छ भने कम्पनी क्लेम अनुसार तपाईँले यसमा माइलेज 35देखि 40 किलोमिटर पर लिटर पाउन सक्नुहुनेछ। टिभीएस रोनिन 225 यदि तपाईँ एक्स्ट्रा फिचर चाहिँदैन भने यसमा सिम्पल फिचर्सहरू पनि रहेको छ, जसमा assist plus slipper clutch plate प्रयोग गरेको छ, जसले गियर सिफ्टिङमा चाहिँ कुनै प्रब्लम लिएर आउनेवाला छैन। एकदम स्मुथली गियर सिफ्टिङ गर्न सक्नुहुन्छ। अर्को राम्रो पक्ष भनेको सिट हाइट मात्र यसमा 795 एमएमको प्रयोग भएको छ। टिभीएस रोनिन 225 लिनुको बेफाइदा भनेको बेस मोडल भएको कारणले सिङ्गल च्यानल एबिएस मात्र पाउनुहुन्छ। यसमा हाई स्पिड खोज्नुहुन्छ भने तपाईँले त्यस्तो हाई स्पिड चाहिँ पाउन सक्नुहुन्न। 100+ चाहिँ मजाले राइड गर्न सक्नुहुन्छ भने फिचर्स पनि लिमिटेड रहेको छ। अर्को डिजाइन भने तपाईँलाई सुइटेबल नहुन सक्छ। अर्को यसमा राम्रो पक्ष भनेको अन्डर 5 लाखमा चाहिँ यो बाइक तपाईँले पाउन सक्नुहुन्छ। अर्को राम्रो पक्ष यसमा हेर्ने भने गुड माइलेज रहेको छ। यसमा तपाईँले भनेको जस्तो 30देखि 35 चाहिँ नर्मल सर्ट रोड एरियामा दिन सक्छ। लङ राइडमा चाहिँ तपाईँले मजाले 35देखि 40को माइलेज पाउन सक्नुहुन्छ। र अर्को यसमा राम्रो पक्ष भनेको युनिक रेट्रो मोटर डिजाइन प्रयोग गरिएको छ। स्मुथ इन्जिन रहेको छ। डेली लाइफको लागि पनि एकदमै राम्रो रहेको छ। टिभीएस कम्पनीको कुनै पनि प्रडक्ट तपाईँ खरिद्न चाहनुहुन्छ भने यसमा रहेको फाइनेन्सिङ सुविधाको फाइदा उठाउन सक्नुहुन्छ। तपाईँसँग फुल क्यास छैन भने 24 मन्थको लागि, 36 मन्थको लागि, 12 मन्थको लागि मजाले फाइनेन्सिङ सुविधा लिएर चाहिँ बाइक या स्कुटर खरिद गर्न सक्नुहुन्छ, जसमा 40%, 60% र 50% डाउन पेमेन्ट गरेर मजाले आफ्नो राइड गर्न सक्नुहुनेछ। सो ओभरअल टिभीएस कम्पनीले नेपालमा भित्राएको 2026को सबभन्दा बेस्ट बाइक टिभीएस रोनिन 225 बेस मोडलमा रहेको फिचर्सदेखि लिएर यसमा रहेको सस्पेन्सन सबै कुराहरू मलाई चाहिँ ठिकै लाग्यो, एकदमै राम्रो लाग्यो। साथै यसको एग्रेसिभ ब्ल्याक कलर चाहिँ मलाई एकदमै मन पर्यो। यसको अगाडिको रेट्रो डिजाइनको एग्रेसिभ लुक, युनिक डिजाइनको चाहिँ एकदमै राम्रो पनि रहेको छ। यो बाइकमा रहेको कमी कमजोरीको बारेमा पनि मैले तपाईँलाई भनिसकेँ। यो बाइकमा रहेको फिचर्सहरूदेखि लिएर प्राइसहरू के कस्तो लाग्छ, आजको भिडियो कस्तो लाग्छ, कमेन्टमा भन्न सक्नुहुन्छ र नेक्स्ट भिडियोमा कुन कम्पनीको बाइकको भिडियो हेर्न चाहनुहुन्छ, त्यो पनि भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।